गाइजहरू, पहिलो मैले चाहिँ बुनिसकेको छु। यो चाहिँ पहिलो सराई यहाँ चाहिँ यसरी थापेको छु है मैले चाहिँ। अब यो भोलि बिहान हेरौँ के हुन्छ। Hello everyone, welcome to my new vlog. So आजको भ्लगमा चाहिँ के हुँदैछ भने तपाईँ थाहा पाइसक्नु भएको छ। अनि आजको भ्लगमा चाहिँ म चाहिँ पाहा मार्ने, हाम्रोतिर चाहिँ यसलाई चाहिँ सराई भन्छ। कतै कतै यो चाहिँ खोलामा पाहा पनि मार्छ या माछा पनि मार्छ, तर मैले चाहिँ विशेष चाहिँ पाहा मार्ने बनाउन गइरहेको छु। यो चाहिँ मैले चाहिँ हिजो चिरेर राखेको छु। अनि यसको चाहिँ रिङ बनाउनु पर्छ क्या, यस्तो गोलो रिङ बनाउनु पर्छ। यस्तो गोलो रिङ बनाएर टक्कै यसलाई चाहिँ यहाँभित्र हाल्नुपर्छ कि यसरी हाल्नुपर्छ, यहाँ बान्नुपर्छ है। अनि बान्नको लागि चाहिँ अब डोरी त खेर जान्छ नि त, डोरीहरू हुँदैन, त्यही भएर यो मैले चाहिँ बाँस लिएको छु। अब यसलाई चाहिँ चिर्ने अनि यसको कामहरू सुरु हुन्छ यसरी क्या। चोया चाहिँ यस्तो, यसको चाहिँ एउटाको चाहिँ तिनवटा निस्क्यो क्या चोया, यसले बाँध्न सजिलो हुन्छ। सो गाइस, यो चाहिँ अब गोलो बनाउनु पर्छ होइन, यसरी। अनि यसको आधारले नै हो क्या माथि राख्ने भनेको चाहिँ। यो चाहिँ लगभग भइसकेको अवस्था छ। यत्रो चाहिँ अब यसमा हाल्ने हो क्या, यसमा यसरी गरेर बाँध्ने हो। सबैभन्दा डरलाग्दो कुरा चाहिँ यसले हात काट्छ कि भन्ने डर क्या। स्वाट्ट धारिलो हुन्छ, स्वाट्ट हात काट्छ भने त गयो त। मैले चाहिँ बुनिसकेको छु। यो चाहिँ पहिलो सराई यस्तो हुन्छ। गाइसहरू, मैले चाहिँ यस्तो चाहिँ तिनवटा बुनिसकेँ। अनि अब अन्तिम लास्ट एउटा बुन्दैछु। गर्मी भएर गाइसहरू भएन त दामी होइन। लु गाइसहरू, फाइनली सकियो। यो चाहिँ यसरी बुनेको छ है। अब टक्कै यो चाहिँ बोकेर यसरी थाप्ने हो, यहाँदेखि पस्छ यहाँभित्र पाहा। ए यो सामान बोकेर दिनभरि बनाइयो। अनि अब यसलाई अब त्यसको ठाउँमा पुऱ्याउनु पऱ्यो नि त, त्यही भएर जाँदैछु म चाहिँ। यस्तो यस्तो देखिन्छ। हेलो हेलो, के गर्दै हो?
किन त्यो चाहिँ ल्याउनु भएको?
सोनिमाले हाल्नुलाई आउनु हो। गाइसहरू, यस्तो खालको हुन्छ क्या यो सराई चाहिँ होइन।
यहाँदेखि माथिदेखि यहाँदेखि यसरी घुमाउँदै घुमाउँदै यहाँ टुप्पीमा बाँधेको हुन्छ। यो चाहिँ हाम्रो गाउँ घरमा बनेको घाउको रोटी। गाइजहरू, म अहिले चाहिँ यो खोल्सामा छु अनि म यतैतिर अब थाप्नेवाला छु यो सराई चाहिँ। गर्मी भएर धङ्स। अनि यहाँ माथितिर चाहिँ थाप्ने छु। यो सायद यो लाइनहरू हुन्छ नि, यो लाइनहरूमा चाहिँ यहाँदेखि उँभो चाहिँ थाप्दै थाप्दै उँभो निस्किने छु। अनि माथितिर चाहिँ रोड पनि छ, अनि त्यो रोडदेखि मुनि थाप्छु। सो धेरै छैन, 5वटा मात्रै छ। 5वटा त एकैछिन भइहाल्छ। गाइजहरू, यसरी थापिँदैछ। अनि यहाँ तलतिरहरू पनि छ, रात परिसक्यो। यहाँ चाहिँ यसरी थापेको छु है मैले चाहिँ। अब यो भोलि बिहान हेरौँ के हुन्छ। म चाहिँ फर्किँदैछु, पुरा सबै भिजिसकेको छु म चाहिँ। अनि अहिले चाहिँ 6:30 भइसकेको छ। अनि अब खासै म देखाउन पाइनँ, किनभने सबैभन्दा धेरै भनेको अब नयाँ ठाउँमा बनाउन गाह्रो क्या, अनि अप्ठ्यारो। अनि भोलि बिहान देखाउने छु। Good morning everyone, welcome back to new day. अनि हिजो चाहिँ मैले चाहिँ सराई चाहिँ थापिराखेको छु अनि अहिले जाँदैछु। रातभरि यति धेरै पानी परेछ कि गाइजहरू, यति धेरै पानी परेछ। सो आछु छु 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 भुइँहरू सबै भिजेर फेरि मलाई चाहिँ अलिकति चिसो चिसो लागेछ। सो पाहा पऱ्यो कि परेन हेर्न जाँदैछु। So guys, let's go. गाइजहरू, म चाहिँ अहिले चाहिँ खोल्सा आइपुगेँ। अनि मैले हिजो चाहिँ एउटा चाहिँ थाप्न सकिनँ, यो चाहिँ मैले थाप्न सकिनँ एउटा, किनकि थाप्ने ठाउँ बनाउने गाह्रो। सो हिजो दर्रो पानी आयो रातभरि। अनि यहाँ निकालौँ है त। यस्तो बनाइदिएछ नि त। ए सबै ढुङ्गा मात्रै भरेछ गाइजहरू, ढुङ्गा पाएको छैन। सबै ढुङ्गा मात्रै भरेछ। चारवटा ठाउँमा चाहिँ मैले चाहिँ सराई थापेको थिएँ। अनि यस्तो उहाँ मासतिर पनि त्यही ढुङ्गा त भरेको होला नि होइन? ओहो, ढुङ्गा यहाँ पनि ढुङ्गा नै भरेको छ हौ। थोक्का भलले त यहाँ हेर्नु न यस्तो बनाइदिएछ। आइया, के गरेको यो? खुट्टालाई दुःख, खुट्टालाई दुःख। छोरो भएन। परेन पाहा साहा। म चाहिँ घर फर्किँदैछु। अनि पाहा चाहिँ मरेन, किनकि हिजो पानी दह्रो पऱ्यो है। यतातिर यी पानी बग्न थालिसकेको छ। अनि पानी धेरै परेर सबै ढुङ्गा चाहिँ थुपारेछ क्या। अनि ठिक छ, आज नपरे भरे थापौँ, अनि भोलि के हुन्छ।
भोलिको म तपाईँहरूलाई देखाउँछु। So guys, thanks for watching है, धेरै धेरै धन्यवाद। अनि माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। So guys, thanks for watching, bye bye, see you next video.